हामी चाहिँ काठमाडौँ आएपछि बाबालाई हस्पिटल लग्यौँ होल बडी चेकको लागि। अनि मम्मी र म चाहिँ यहाँ बसिरहेछौँ। बाबालाई चाहिँ हामीले यहाँ सिभिल हस्पिटलमै छोडिराखेर फेरि मम्मी र म चाहिँ ट्याक्सी चढेर जाँदैछौँ।
हस्पिटल बस्दा बस्दा धाउँदा धाउँदा मलाई चाहिँ दिक्क लागेर अनि म चाहिँ एकछिन घरमा बसेको बेला लाछा बुन्नु पर्यो भनेर बुन्न सुरु गर्दैछु।
बेलुकीको खाना चाहिँ आज हामी बाहिर नै खाने भन्ने सल्लाह भयो, त्यही भएर हामी सबैजना भेला भएर बाहिर गयौँ।
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Rangana Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ आरामै छु, आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ होला।
हामी चाहिँ काठमाडौँ आएपछि बाबालाई हस्पिटल लग्यौँ होल बडी चेकको लागि। अनि मम्मी र म चाहिँ यहाँ बसिरहेछौँ। बाबाहरू चाहिँ माथि चेक गर्नको लागि जानुभएको छ। अनि यहाँ चाहिँ म चाहिँ पछाडि बसेर भिडियो गरेको। अनि मान्छेहरूको चहल पहल पुरा चलिरहेछ, आउने आइराख्नु भएको छ, जाने गइराख्नु भएको छ। अनि हामीले बाबालाई लगेको हस्पिटल चाहिँ सिभिल हस्पिटल ल्याएको होल बडी चेकको लागि। बाबालाई चाहिँ हामीले यहाँ सिभिल हस्पिटलमै छोडिराखेर फेरि मम्मी र म चाहिँ ट्याक्सी चढेर जाँदैछौँ। मम्मीको लागि चाहिँ फेरि मम्मीको चाहिँ ग्यास्ट्रिक छ, त्यही भएर यस्तो पेट सम्बन्धी चाहिँ यहाँ न्यु रोडबाट थोरै भित्र, न्यु रोड गेटबाट थोरै भित्र पसेपछि त्यो गणेश मन्दिरबाट दुई चार घर परतिर चाहिँ यति प्लाजा भन्ने रहेछ। त्यो यति प्लाजा भन्ने उसमा चाहिँ एकदम राम्रो पेट सम्बन्धी चाहिँ उपचार हुन्छ भन्ने सुनेर फेरि मम्मी र म चाहिँ त्यहाँ जाँदैछौँ। मम्मीको उपचार सकेर चाहिँ हामी घर आउने बेला चाहिँ डाक्टरले हामीलाई पुरै यो बेड देखाएर भन्नुभयो, यसरी सुत्ने, यस्तो बेड बनाएर सुत्ने, सिरानीपट्टि चाहिँ 5 इन्च जति अग्लो बनाउने अनि यस्तो भिरालो भिरालो बनाएर सुत्ने भनेर यो बेड देखाउनु भयो। अनि भिडियो बनाएर लानु, अरूलाई पनि देखाउनु, अरूलाई पनि यसरी सुत्नु रे भन्नुभयो। त्यही भएर म चाहिँ भिडियो बनाएको।
यो सबै मम्मीको हो जति, यो जति चाहिँ यो भित्र बट्टामा चाहिँ त्यो कतिवटा छ, एउटा अर्को पनि रहेछ, दुईवटा तिनवटा यो खालको यस्तो रहेछ। हस्पिटल बस्दा बस्दा धाउँदा धाउँदा मलाई चाहिँ दिक्क लागेर अनि म चाहिँ एकछिन घरमा बसेको बेला लाछा बुन्नु पर्यो भनेर बुन्न सुरु गर्दैछु।
बेलुकीको खाना चाहिँ आज हामी बाहिर नै खाने भन्ने सल्लाह भयो, त्यही भएर हामी सबैजना भेला भएर बाहिर गयौँ।
चेसै चेस ग्यादरिङ सुरु हाम्रो चाहिँ 8848 नै।
ल ल ल ल
बाजे के भयो? बाजे तर तन्किएछ नि त।
घुमाउँदै घुमाउँदै ल्याउनु त, ल सबै घुमाउँदै यता ल्याउनु।
बाजेलाई बाजेलाई भेनीको यहाँ यस्तो लागेर बाजेका होइन बाजे? बाजे के हो यार, अब त अनि फ्रेस हुनु न।
पछि आउने हाम्रो दुईजना पाहुनाहरू है यता चाहिँ। हामी चाहिँ अब पुरानो भइसक्यौँ, अघि त पाहुनै थियौँ हामी पनि, अब हामी पाहुना पुरानो भइसक्यौँ। ब्याकग्राउन्डहरू पनि खिचिदिउँ न हौ, गाँठे यति राम्रो छ।
रिमोट ल्याउनु न, रिमोट।
अघिसम्म जाडो थियो र ज्याकेट लगाएर आएको, अहिले त गर्मी भयो धरान भन्ने भयो।
गर्मी भयो।
धरानको सुँगुर ताको सुँगुर हो, ताप्लेजुङको सुँगुर रे।
ताप्लेजुङ ल खानु।
ताप्लेजुङ पोर्क हाउस।
के हो तल अर्डर गरेछ? के छ हौ Ramesh sir? Romi sir, Romi sir.
अझै त देखेन अनि। ए पोच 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 खै कीर्तिमा खै डान्सर खै डान्सर डान्सर गायिका।
गाईका हेर्नु जति
अरे यता यता खै आन्टीको कोच खै के खाएको खै खै केही छैन त।
ए मेरो यहाँ कसलाईदेखि निकाल्ने?
हजुर
खानु एक दुई चोटि खानु के हुन्छ मेरो
म चाहिँ त देखाएर पुरा उयो उसमा छु, रोमीहरूले कता धाएको कि
पोलेको नखानु भनेको क्या डक्टरले।
म यहाँ भर्खर फोटो खिच्दैछु के।
होइन होला यो पोलेको होइन यो
के लागेको हो खानु न। गुन्द्रुक हो आगोमा पोलेको त होइन यो।
होइन बुझ्नु, हामी तिमीले यहाँ खान्छौँ, यति खानु यति खानु क्या यसरी।
किन नखानु भनेको तपाईँलाई? खाँदैन
तर फेरि को म खाने भन्छु।
ल ल ल,
फोटो खिच्दै गर्नुहोस् न, यता चाहिँ सेकुवा चैट भयो।
Chicken chicken chicken
फेरि ऊ मागेको त
चिकन
मागेको त। बोजू पनि चिकन खानु।
बज्यू त्यो कालो बङ्गुर
सबै खाँदा हुन्छ रहेछ त, एक कप खाइदिनु न।
हजुर।
बङ्गुरले खाएको छ नि।
हामी सबैलाई घुमाउनु मेरो फोटो
फोटो साह्रो हाल्छु हो।
मासु सासु सब छोडिसकेको थिएँ म, बाप तेजामा परेँ क्या आज बिहानदेखि।
नातिलाई खै उता नातिलाई
आज त्यो हाल्नु न।
उयो नातिलाई दिनुपर्छ उता पनि के भयो
नाति
बिस्तारी है। अर्किएला रोमी सर। ए ज्योति मगर त अलिक कराई बोल्छ त हौ, तपाईँ चाहिँ बिस्तारी बोल्नुभयो क्या?
बिस्तारै बोल्न आउँदैन मलाई त।
होइन अहिले बिस्तारी बोल्नुभयो नि, यहाँ सुनेन।
अहिले म हेरेको त बङ्गुर पो रहेछ।
के हो?
अघि नै मैले बोजूलाई देखाएको, ऊ त्यसको खाने कि कालो।
ल यो चाहिँ धराने बङ्गुर, कालो बङ्गुर। अनि यहाँ चाहिँ पानी बग्ने ठाउँ यस्तो राम्रो रहेछ। अनि यहाँ हलो हलो र के हो जुवा, हलो जुवा पनि रहेछ त यी। अँ रहेछ, यो तिन जुरे रहेछ यहाँ। अनि रहेछ सुकेटार, रहेछ काबेली, काबेली। अनि हामी छौँ बेरेटारमा। ठाउँको नाम।
छैन, सिक्यो होला।
सिमेन्टी।
पुरा उसमै हो क्या। अहिले गरौँलाई मान्छे नचलाउनु।
लकडाउनको दिएको छ, लकडाउनको दिएको छ।
छैन कस्तो काँडै
फेरि पैसा तिर्नु पर्ला फेरि जरिमाना।
साथीहरू, म चाहिँ काठमाडौँ आएपछि यतै उतै हस्पिटलतिर जानु पर्यो, कहिले बाबालाई लानु पर्यो, कहिले मम्मीलाई लानु पर्यो, त्यही भएर भिडियो पनि बनाउन पाएन। अनि 2-4 दिन पछाडि मेरो भिडियो चाहिँ आज म लगाउन लागेको छु। मेरो भिडियो सबैले हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म, अनि मलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment and share, subscribe पनि गरिदिनु होला। साथै साइडको बेल आइकन पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यति समय साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.